Hello hello.
Hello sir, नमस्ते सर, नमस्ते।
प्रणाम सर, प्रणाम।
रुको जरा।
सर आरामै हुनुहुन्छ?
रुको।
तपाईँको बाबुलाई प्लस तपाईँको फ्यामिलीलाई?
सबैलाई चाहिँ आरामै छ, म चाहिँ बिरामी छु क्या भाइ।
सन्चो भएको छैन सर?
सन्चो भएन यार।
बाबुरे भएछ सर हजुरलाई।
एकदम कमजोरी जस्तो फिल भएको छ क्या।
सर सुन्नु, एउटा क्वेसन सोध्नु थियो कि।
भन्नु
बाबुरे।
सर,
भन भन।
त्यो हजुरले के अल्कोहलको रिएक्टिभिटी के होइन, एउटामा प्राइमेरी सेकेन्डरी टर्सरीको अर्डर देखाइदिनु भयो अनि एउटामा चाहिँ फेरि टर्सरी सेकेन्डरी प्राइमेरीको अर्डर देखाइदिनु भयो।
ए बाबु, मलाई भन त, त्यो प्राइमरी सेकेन्डरी यो त अल्कोहलको रियाक्टिभिटी त डिपेन्ड गर्छ तिमीले कुन कम्पाउन्डसँग रियाक्सन गरिरहेछौ। मैले तिमीलाई भनेको थिएँ होला, एल्कोहल जब सोडियमसँग रियाक्ट छ भने ओएच बन्ड ब्रेक हुन्छ। यदि कुनै रियाक्सनमा ओएच बन्ड ब्रेक भइरहेछ भने रियाक्टिभिटीको अर्डर हुन्छ 1 2 3 हुन्छ। यदि कुनै रियाक्सनमा आर र अक्सिजनको बिचको बन्ड ब्रेक भइरहेछ भने रियाक्टिभिटीको अर्डर हुन्छ 3 2 1। बुझ्यौ? त्यो त डिपेन्ड गर्छ त्यो त तिमी डिपेन्ड गर्छ तिमीले कुन कम्पाउन्डसँग रियाक्सन गराइरहेछौ कि, बुझ्यौ बाबु?
बोन्डिङ क्लिभेजको आधारमा। हजुर, अनि दुइटैमा फेरि स्टेबिलिटी, कार्बोकेटाइनको स्टेबिलिटी हेर्ने त होला नि?
होइन, दुईटैमा होइन। ओएच बन्ड ब्रेक भएपछि त कार्बोकेटाइन त बन्दै बन्दैन नि भाइ।
अर्कोमा।
अर्कोमा भन्छ, त्यहाँ चाहिँ कार्बोकेटाइन स्टेबिलिटी। म सबै लेक्चरमा हेर न, मैले सबै डिटेलमा पढाइसकेको छु, एकचोटि हेर त।
हेर्न त हेरेको थिएँ तर थोरै कन्फ्युज भएर हो क्या। हुन्छ सर।
ठिक छ, ठिक छ। मैले चाहिँ एकदम क्लियरली त्यो कुरो मेन्सन गरेको छु, एकदम पुरा मजाले। बोले कि टाउको दुख्छ, के भयो यार, यो कोरोना लाग्यो कि के हो, जाँच गराउने डर लागिरहेछ।
मलाई पनि यस्तै भएको थियो सर।
सुन्न अब, आज हामी के पढ्छौँ थाहा छ? प्रोपर्टिज। के रे बाबु भन त?
प्रोपर्टिज।
प्रोपर्टिज, अल्काइनको प्रोपर्टिज। आज अल्काइन खतम गरिहालौँ, बहुत भयो, बहुत नाटक भयो अल्काइनको। प्रोपर्टिज अफ अल्काइन, क्वाड पनि गर्नु बाँकी छ यसको, अल्काइनको क्वाड। सुन गाइज, मलाई भन त, अल्केन अल्किन अल्काइनमा एसिडिक अर्डर भन्यो भने के होला अर्डर भन त? Acidic strength
Alkene, alkane.
Alkyne, alkene, alkyne.
सुन, अल्काइन नबोल नबोल प्लिज।
अल्काइन।
अल्किन अल्केन, यो अर्डर हो। मलाई भन, इलेक्ट्रो के अरे इएआर को फर्म के हो? Electrophilic addition reaction. Electrophilic addition reaction, EAR भनेको इलेक्ट्रोफिलिक एडिसन रियाक्सन को अर्डर के होला थाहा छ? अल्किन ग्रेटर देन के भन त? Alkyne. Alkene greater than alkyne. This is the electrophilic addition रियाक्सनको रियाक्टिभिटीको order. मलाई भन, which is more reactive, alkene more reactive कि alkyne more reactive towards EAR भन त? Alkene is more reactive than alkyne towards के भन त? EAR, electrophilic addition reaction. ठिक छ गाइस, यहाँसम्म? हेलो हेलो।
ठिक छ सर।
यो दुइटै क्वेसन इम्पोर्टेन्ट क्वेसन हो। Acidic alkyne alkene alkane, reactivity alkene more than के भन्न अल्काइन। रियाक्टिभिटी के को बेसिसमा कम्पेरिजन गरे भन त? इलेक्ट्रोफिलिक एडिसन रियाक्सनको आधारमा। इलेक्ट्रोफिलिक एडिसन रियाक्सनको आधारमा के गरे हो? कम्पेरिजन गरे हो। सुन अब, यहाँ चाहिँ हामी पढ्छौँ, फर्स्ट केसमा के पढ्छौँ? एडिसन रियाक्सन पढ्नेवाला छौँ। एडिसन रियाक्सन के पढ्छौँ भन त? एडिसन रियाक्सन। पर्खिल, एउटा फोन आइरहेको छ एकछिन ल। हेलो हेलो,
हजुर सर।
ल, एडिसन रियाक्सन। एडिसन रियाक्सनमा हामी यहाँ फर्स्ट, अब हेर, तिमीलाई यति सजिलो रियाक्सन्सहरू फिल हुन्छ सुन, यहाँ चाहिँ यति सजिलो फिल रियाक्सन हुन्छ नि तिमीलाई।
स्क्रिन।
अब हेर कति सजिलो, फटाफट फट आन्सर भन्दै जान्छु। फर्स्टमा पढौँ एडिसन अफ के भन्छ EH2, के भन्छ? हाइड्रोजिनेसन भन्छ। हाइड्रोजिनेसन के रे बाबु भन त, बोल्न बे।
Hydrogenation.
Hydrogenation.
यहाँ CH3 carbon triple bond C CH3। यो रिएक्सनले पढिसक्यो र होइन नि? निकल प्लेटिनम प्यालेडियम प्लस के भने H2, H2 nickel platinum palladium. थाहा छ एउटा मोलिक्युल छ न, एउटा मोलिक्युल युज हुन्छ हाइड्रोजन हाइड्रोजन यो पाइ बन्ड ब्रेक हुन्छ, अर्को मोलिक्युल अफ हाइड्रोजन युज हुन्छ हाइड्रोजन यो पाइ बन्ड पनि ब्रेक हुन्छ। ओ my God, भनेको टु मोलिक्युल्स अफ हाइड्रोजन के हुने भयो त युज हुने भयो। भनेपछि CH3 CH2 CH2 CH3 भनेपछि के बुझ, कुनै पनि अल्काइनलाई होइन nickel platinum palladium plus H2 गर्यो भने हाम्रो फाइनल प्रोडक्ट के हुन्छ? अल्केन हुन्छ कि। बुझ्यो? एउटा मोलिक्युल युज हुन्छ, एउटा पाइ बन्ड ब्रेक हुन्छ, अर्को मोलिक्युल युज हुन्छ, अर्को पाइ बन्ड ब्रेक हुन्छ। अब होइन, मलाई चाहिँ यो अल्काइनलाई रिडक्सन गर्नु पर्यो, हाइड्रोजिनेसन गर्नु पर्यो, ठिक छ, हाइड्रोजिनेसन गर्नु पर्यो, तर अल्किनमा कन्भर्ट गर्नु पर्यो, अल्केनमा कन्भर्ट गर्नु परेन। अल्किनमा गर्नु पर्यो भने निकल प्लेटिनम प्यालेडियम लिन मिल्दैन कि। यसको लागि हामी के लिन्छौँ? स्पेसल रियाक्टेन्ट लिन्छौँ, जुन चाहिँ हामीले पहिला खासमा पढिसकेका छौँ। याद छ गाइस?
Sir sodium.
Sir, त्यो फेरि भनिदिनु न।
PdBSO4।
हो।
Rosenmund catalyst.
Sir,
हजुर भन न,
त्यो पछाडिको फेरि भनिदिनु न।
तिमीले भर्खर जोइन गरे होला है नानी, हो किन भन त? सुन, मैले तिमीलाई के भनेको, यो अल्काइन हो, यो त बच्चावाला रियाक्सन यार, यो पनि के सोधिरहेको छु यार। यार यो अल्काइन हो, H2 nickel platinum प्यालेडियमसँग रियाक्सन गर्यो भने यो दुइटै पाइ बन्ड ब्रेक हुन्छ, एच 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 जोडिदिने, अल्केन बनाइदिने हो कि, अल्काइनलाई अल्केन बनाइदिने। यो रियाक्सन हामी किन हाइड्रोजिनेसन रियाक्सन भनेको?
हाइड्रोजनको एड भएर।
यस, हाइड्रोजनको एड भएर। योभन्दा बढी क्वेसन बन्दै बन्दैन कि यहाँ। र यहाँ चाहिँ इनर्जी रिलिज हुन्छ, जसलाई हामी के भन्छौँ? हिट अफ हाइड्रोजिनेसन भन्छौँ, जसलाई हामी के भन्छौँ बाबु भन त?
Heat of hydrogenation.
बुझेँ सर।
ल यहाँ लेख लिन्डलर्स क्याटलिस्ट। के हो लिन्डलर्स क्याटलिस्ट भने?
सोडियम
अल्किनसम्मै रोकिदिन्छ सर, यसले अल्केनमा जान दिँदैन।
हो, लिन्डलर्स, हेर सुन, लिन्डलर्स स भनेपछि कस्तो अल्किन भन्छ? सिस अल्किन भन्छ, सिस। बुझ्यौ नि? लिन्डलर्स, मैले त्यसरी सम्झाएको थिएँ, सिस अल्किन भन्छ, सिस। के हो त यो लिन्डलर्स क्याटलिस्ट हो के? H2 भन H2 PD
BSO4।
होइन, H2PD, सुन, H2PD BSO4 भनेको रोजेनमन्ड क्याटलिस्ट, H2PD CaCO3 भनेको लिन्डलर्स क्याटलिस्ट।
CaCO3।
बुझ्यो?
त्यो त अर थियो कि सर मोडेलमा लिन्डलार्स छ त्यो दुइटै।
हो सर, H2PdBSO4 दिएछ।
हो सर, अर पनि लेखेको थियो कि लिनलार्समै लेखेको थियो त्यो दुइटैले।
अब खासमा भन्न मिल्छ, तर मोर एप्रोप्रिएट भनेको त्यो रोजेनमन्ड क्याटलिस्ट हो कि खासमा।
यस्तो क्वेसन आउनु होला यस्तो दुइटै अप्सनमा भएर त।
आउँदैन आउँदैन आउँदैन। सुन, लिन्डलर्स भनेपछि यो प्रोपर यही हो कि खासमा, H2PD CaCO3। बुझ्यो रे भाइ?
Yes sir.
अब मलाई तिमीले let suppose अब BSO4 दियो, अब के पनि दिएको छैन भने नभएपछि टिक त लाउनै पर्यो नि। बुझ्यौ?
पर्यो सर, पर्यो।
सर, लिन्डलार्स क्याटालिस्ट र लिन्डलार्स रिएजेन्ट सेमै हो?
एउटै हो भाइ, एउटै हो, एउटै हो, एउटै हो भाइ, एउटै हो। ठिक छ। मलाई भन, तिमीले यदि CaCO3 BSO4 use गरेका छैनौ भने, CaCO3 BSO4 use गरेका छैनौ, H2PD मात्रै ल्याएको छौ भने तिम्रो कम्पाउन्ड केमा कन्भर्ट भइदिन्छ? अल्केनमा। अब बर्च रिडक्सन, अर्को हुन्छ बर्च रिडक्सन। बर्च रिडक्सन के त? सोडियम लिनु पर्यो in presence of liquid ammonia.
के भन्छ थाहा छ? यो रियाक्सनको नाम के हो? बर्च रिडक्सन। के भन्छ भन त? ट्रान्स।
ट्रान्स।
यो यति डिटेलमा सोद्धा नि सोध्दैन नेपालको जाँचमा, म ढुक्क छु कि। पढाउनु त मैले पढाइदिएँ तिमीलाई, तर कहाँ प्लस टूमा पढाएको थियो याद गर्दा बाबु? बर्च रिडक्सन स्योरै पढाएको छैन होला।
नाम त सुनेको थिएन।
छैन सर, छैन।
अर्ग्यानिकबाट सजिलै दिन्छ सर, जसरी नि इक्जाममा।
पढेकै थिएन।
त्यही म तिमीलाई कस्तो बनाइदिइरहेको छु नोट भनेको, यो जुन ब्रह्मास्त्र, यो नोट भनेको जुन राजेश सरको नोट बनिरहेको छ नि अन्त, तर मैले धेरै फेरि फाल्तु पनि पढाएको छैन नि, ठिक्क ठिक्क मात्रै फाल्तु पढाएको छु।
हो सर, हो।
बस सर, फिजिकलको न्युमेरिकल पारिदिनु पुगिहाल्यो।
ए फिजिकल त किन यति भइसक्यो तिमीलाई ढुक्क त हुन्छ नि अर्ग्यानिकमा, हो किन भन न।
कुनै बिग्रिँदैन अर्ग्यानिक।
ल ल यति भएपछि अब हामी के गर्छौँ, यो थियो के अरे एडिसन अफ H2 को बारेमा।
अब त
अब के गर्छौँ, एडिसन अफ हेलोजन। के अरे बाबु भन त, हेलोजन। ठ्याक्क अल्किन जस्तै रियाक्सन होइन र? अल्किनमा एउटा पाइबन ब्रेक गरिरहेको थियो, एचएच गरिरहेको थियो, दुईटा पाइबनमा एच सक्यो बाबु रे। एडिसन अफ के भन त, X2 CCl4। याद गर, अल्किन हुँदाखेरि के गरिरहेको थियो भने त, अल्किन हुँदाखेरि हेलोजन जोडिरहेको थियो। सिन एडिसन कि anti addition?
ए।
Anti.
Anti halogen थियो, एन्टी थियो।
aunty.
HC triple bond CH। यहाँ चाहिँ म रियाक्सन गर्दैछु Cl2 लिएर गर्दैछु, Cl2 CCl4 लिँदैछु, Cl2 CCl4, Cl2 CCl4। So के गरेँ थाहा छ, एउटा क्लोरिन यहाँ, एउटा क्लोरिन यहाँ, पाइबन्ड ब्रेक, एउटा क्लोरिन यहाँ, एउटा क्लोरिन अर्को पनि। ओ my God, बोल्न रे बाबु, ओ my God.
My God.
बाबु रे।
ल्याएर यो बन्यो, ठिक छ।
ठिक छ सर, ठिक छ।
यो कम्पाउन्डको नाम के हो थाहा छ? Do you know the name of this compound? यो कम्पाउन्डको नाम के हो? यो खासमा यस्तो हो नि, यो खासमा यस्तो हो नि, यो यस्तो हो के खासमा, यो यस्तो हेर, CHCl2 CH, यो चेक गर त, यसलाई भन्छ वेस्ट्रोन भन्छ।
राइट।
के भन्छ अरे? वेस्ट्रोन। अब तिमी के गर, यसलाई रियाक्सन गर CaOH whole टूसँग, CaOH whole टूसँग, यो बेस हो भनेपछि के हुन्छ थाहा छ? CaOH whole टूसँग यहाँबाट यो हाइड्रोजन जान्छ अनि यहाँबाट एउटा क्लोरिन जान्छ, भनेको माइनस HCl हुन्छ, माइनस HCl। के भन्छ थाहा छ? माइनस HCl हुँदाखेरि, माइनस HCl हुँदाखेरि CHCl double one CCl2। यो कम्पाउन्डको नाम के हो थाहा छ? वेस्ट्रोसोल। यो पनि तिम्रो प्लस टूको कोर्समा छैन यो रियाक्सन, वेस्ट्रोन वेस्ट्रोसोल छ र प्लस टूमा छैन जस्तो लाग्छ मलाई।
छैन सर यो त।
भनेको मलाई भन, क्लोरिन ब्रोमिनसँग रियाक्सन कति सिम्पल रियाक्सन छ। पाइबन ब्रेक गर्ने, एउटा ब्रेक बिआर बिआर जोड्ने, अर्को पाइबन ब्रेक गरिदिने, बिआर बिआर जोड्ने, सिएल सिएल जोड्ने, खतम खतम बाबु खतम। बोल्न बे।
खत्तम।
खत्तम सर, खत्तम।
मलाई भन त, what is the use, वेस्ट्रोनको use के हो? वेस्ट्रोनको युज के हो?
कोलोदिन इन्डस्ट्रीमा त्यो सोलभेन्टको रूपमा युज गरिन्छ।
यस, यो भनेको सल्भेन्टको रूपमा युज गरिन्छ, सल्भेन्ट। वेस्ट्रोन के, यो वेस्ट्रोन के को युज गरिन्छ भन्दा वेस्ट्रोनको युज के भन्दा बाबु?
सर केसको सल्भेन्ट रे सर?
मलाई भन त, इन्फ्लेमेबल भने के हो भन त? इन्फ्लेमेबल भने के हो? इन्फ्लेमेबल बल्ने कि नबल्ने?
नबल्ने।
ए बाबु नबल्ने।
बल्ने।
बाबु रे।
अरे बाबु, इन्फ्लेमेबल भनेको त बल्ने हो नि।
नबल्ने सर।
ओ।
इन तिमीले इन भनेको ऊ नेगेटिभ वाला इन यहाँ लिइरहेको छु, यहाँ इन भनेको फ्लेम, इन्फ्लेमेबल भन्नु र फ्लेमेबल एउटै कुरा हो। मतलब इन एकचोटि गुगल गर्दा भाइ, इन्फ्लेमेबल भनेको गुगल गर्दा, अहिलेसम्म बुझाएको छैन। इन्फ्लेमेबल ले गर्दा इन्फ्लेमेबल,
अङ्ग्रेजी क्लास बङ्क खाने मान्छेहरू।
इन्फ्लेमेबल भनेको के हो? Easily set on fire.
Easily set on fire.
Yes, भनेको बल्ने, बल्ने।
थाहा छ इनफ्लेमेबल भन्नु र फ्लेमेबल भन्नु एउटै कुरा हो के। अनि नबल्ने नन फ्लेमेबल बाबु, त्यो नन हो के, नन हो रे बाबु रे, नन फ्लेमेबल हो त्यो।
वेस्टर्न यसमा हेल्प गर्छ सर।
नै पर्खिनु पर्ला, मैले त्यो भन्नु खोजेको होइन कि, मैले भन्नु खोजेको तिमीलाई सिकाउन खोजिरहेको के। नन फ्लेमेबल भनेको not catching fire easily भनेको यो इन भनेको नेगेटिभ वाला होइन। हामी जुन जेनरली इङ्ग्लिसमा इन भनेको नेगेटिभ लिइरहेको छौँ नि, हामीले यो बुझिरहेको छौँ फ्लेमेबल भनेको बल्ने, इजिली बल्ने, इनफ्लेमेबल भनेको इजिली not बल्ने होइन बाबु। फ्लेमेबल भनेकै खासमा इनफ्लेमेबल हो के। इनफ्लेमेबल अर्को हुन्छ नन फ्लेमेबल। अब बुझ्यौ? बुझ्यौ भन त? इङ्ग्लिस पनि बुझ्नुपर्छ, अङ्ग्रेजी पनि बुझ्नुपर्छ अलिअलि, बुझ्यौ नि?
बुझ्यो सर, अङ्ग्रेजी गाउँबाट आएको हो नि त सर, त्यही भएर।
सुन, सो वेस्ट्रोन के हो थाहा छ? वेस्ट्रोन भनेको खासमा इनफ्लेमेबल लिक्विड हो अनि यो सल्भेन्टको रूपमा युज गरिन्छ, use as a solvent of rubber, paint, fat, etc. बुझ्यौ? अनि यो वेस्ट्रोसोल जुन छ नि, वेस्ट्रोसोल के हो थाहा छ? यो क्लथहरूले जुन ड्राई वास गर्छ नि, ड्राई वास गर्छ नि, हो ड्राई वासमा युज हुने केमिकल भनेको यो वेस्ट्रोसोल हो। This is the Westrosol. डिटेलमा गइराख्नु पर्दैन। ल CCl4 यति सम्झे नि पुग्छ। यहाँसम्म सम्झ न मलाई भन, इथाइनलाई Cl2 CCl4 सँग रिएक्सन गर्दाखेरि यो भन्छ वेस्ट्रोन भन्छ। यो वेस्ट्रोनलाई CaOH whole 2 सँग रिएक्सन गर्यो भने HCl हटाइदिने, बनेको कम्पाउन्डको नाम के हो? वेस्ट्रोसोल। चलो चलो भाइ, साइड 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 साइड, हावा आने त भाइ, बुझ्यो यहाँसम्म? अब तिमी के गर, Br2 CCl4 सँग रिएक्सन गर त, Br2 CCl4 सँग रिएक्सन गर। ठ्याक्क अघि जस्तै ल गरिहाल त। Br2 CCl4, today very hot. थाहा छैन रिएक्सन के गर्छौ? यहाँ एउटा ब्रोमिन, यहाँ एउटा ब्रोमिन, यो पाई बन्ड ब्रेक, यहाँ एउटा ब्रोमिन, यहाँ यो पनि पाई बन्ड ब्रेक। भनेको हाम्रो आन्सर के बन्यो भयो? यस्तो बन्ने भएर CH3 carbon bromine bromine. ठिक छ हेर त। यो के हो थाहा छ?
ठिक छ सर।
यसको कलर कस्तो हुन्छ?
Reddish brown.
यसको कलर कस्तो हुन्छ?
कलरलेस।
कलरलेस। यो भनेको रेडिस ब्राउन कलर, कलरलेस भनेको यो रियाक्सन पनि के हो थाहा छ? टेस्ट अफ
अनस्याचुरेसन।
अनस्याचुरेसन भनेको टेस्ट अफ अनस्याचुरेसन भनेको अल्किनले पनि दिन्छ with Br2 CCl4। Test of unsaturation भनेको अल्काइनले पनि दिन्छ विथ Br2 CCl4। खतम भाइ, बुझ्यौ? के भयो रे? हेलो बाबुवा रे, यो एन्सर भन्न सक्छौ तिमीहरूले? फटाफट गर त, एउटा क्वेसन गर त बाबुवा रे। CH3 बाबुवा रे। म्याडम यहाँ राखिदिनुहोस् त तल, राखिदिनु त्यहाँ तल, दागला सुन्दै राख्नु। ल भन।
त्यो CH3 मा
Allylic substitution.
रे बाबु, 500 डिग्री सेल्सियस टेम्परेचर हो।
एलाइलिक।
अलाइलिक।
अलाइलिक, अलाइलिक यहाँबाट सबसे यो खतरनाक क्वेसन यो तिमीहरूको लागि थाहा छ। रमेश कुमारलाई क्यामेरा अफ गर्न भन्नु न, स्क्रिन सानो। रमेशजी, रमेशजी नमस्कार, सब कुशल मंगल। क्यामेरा
निकाल गए।
निकाल गया। यहाँबाट के गर्ने? यो एलाइलिक सब बेला बेलामा चेक गरिरहेको छु, तिमीले के गरिरहेको छु? यस CH2 यहाँ BR। खेल बुझिरहेछौ? खेल बुझिरहेछौ? तर तिमीलाई यही क्वेसनमा, ठ्याक्क यही क्वेसनमा यहाँ मैले तिमीलाई दिइदिएँ Br2 दिइदिएँ, CCl4 दिइदिएँ। थाहा छ, म ग्यारेन्टी दिइरहेको छु। यो क्वेसन हालिदेऊ त बाबु, क्वेसन हालिदेऊ त। अनि आग लाग्छ यो क्वेसन, आग लाग्छ।
आगो लगाइदिनु।
दिनुभयो त फेरि एन्सर लेख्।
ग्रुपमा सर, ग्रुपमा हालिदिने।
सर एन्सर मेटाउनु न सर, एन्सर।
फ्लेमेबल हुन्छ सर फेरि।
अप्सन नि राखिदिनु न।
हजुर।
अप्सन नि राखिदिनु।
सरी सर, झुटै खुलेको थियो सर।
ल अप्सन राखेर बनाइदिउँ एउटा, राख्छौ? आगो लगाऊ, आगो लगाऊ।
सर आज फेसबुकमा आगो लगाइदिउँ। फेसबुक धेरै
CH3 CH lecture गरौँ न, के छ बेला पनि यस्तो आगो लाउनु पर्छ कि।
आग लगी बस्ती में
अस्ति त आगो लागिसक्यो सर, अस्ति आगो लागेर निभाउनु त अब।
CH BR CH2 BR, एउटा अप्सन यो भयो। अप्सन बीमा CH3 CH BR CH2 BR, सीमा CH2 BR, डीमा CH3 C Br2। यो तिनवटा अप्सन मात्रै दिउँ, डीमा नन राखिदिन्छु। ल भाइ स्क्रिनसट लिइहाल यहाँदेखि माथिदेखि, यहाँदेखि यहाँसम्म स्क्रिनसट ल्याऊ, आगो लगाइदियो। ठिक छ। ल अब नेक्स्ट एडिसन गरौँ। एडिसन अफ आज सकाम है यसलाई है,
सकाइदिउँ सर।
सकाम। त्यसै बेन्जिन पढ्नुमा रमाइलो हुन्छ कि। एडिसन अफ एचएक्स
अझै बेन्जिन बाँकी छ है सर।
पढ्नुपर्छ नि त भाइ, क्वेसन त सोधिरहेको हुन्छ त्यहाँबाट।
एरोमेटिसिटी।
एडिसन अफ एचएक्स र एडिसन अफ एचएक्स गर्दाखेरि यहाँ HC triple bond CH, यो अल्काइन भनेको सिमेट्रिकल कि अनसिमेट्रिकल?
सिमेट्रिकल।
सिमेट्रिकल। सिमेट्रिकल छ भने त प्रब्लम भएन नि, जता जे जोडे नि भयो कि होइन। यहाँ म हाइड्रोजन जोडिदिन्छु, यहाँ म एक्स जोडिदिन्छु, जता जे जोडे नि केही फरक पर्दैन क्या सिमेट्रिकल छ भने। HC x double bond, ठिक छ। रुकेगा नहीं रे बाबु, रुकेगा नहीं, फिर से रिएक्सन होगा। र मैले भनेको थिएँ तिमीलाई, याद गर, भाइ भाइ के साथ जाता है, याद आइरहेछ?
भाइ भाइ।
अनि हाम्रो आन्सर यस्तो बन्छ नि, हेर त, हाम्रो आन्सर यस्तो बन्छ र CH x x, ठिक छ हेर त गाइज। ल यो तिमीहरू आफै गर है। मैले तिमीले के बुझ, मतलब डिरेक्ट प्रोडक्ट निकाल्नु पर्यो भने जुन ठाउँमा तिमीले पोजिटिभ चार्जलाई जोडिरहेको छौ त्यहाँ जुन ठाउँमा नेगेटिभ पोर्सन पोजिटिभ पोर्सन दुईचोटि जोड्थ्यौ क्या, कुरै सकिहाल्छ। हेर CH3 C triple bond CH HX, ल गर त। यो भनेको पोजिटिभ हो, यो भनेको नेगेटिभ हो। पोजिटिभलाई कहाँ जोड्ने भन्दा पोजिटिभलाई कहाँ जोड्ने, नेगेटिभलाई कहाँ जोड्ने?
नेगेटिभ।
नै नेगेटिभलाई कहाँ जोड्ने?
कम hydrogen.
Negative part goes to that carbon which contains
less hydrogen.
Marco मा रुल लाउने नि त, मा लाउने हो, मा मान्छे नेगेटिभ यहाँ जोड्ने, यहाँ जोड्ने हो, यो यहाँ जोड्ने हो। अथवा तिमीले, मैले लजिक पनि बताएको थिएँ बाबु, लजिक सुन त। नेगेटिभ भनेको त्यो कार्बनमा जोड्ने हो जुन कार्बनमा पोजिटिभ चार्ज के हुन्छ, मोर स्टेबल हुन्छ कि। मलाई भन, यहाँ पोजिटिभ चार्ज, यहाँ पोजिटिभ चार्ज, कुन ठाउँमा पोजिटिभ चार्ज मोर स्टेबल हुन्छ, राइटमा कि लेफ्टमा? फटाफट भन।
राइटमा।
यसमा नि कार्बोक्याटायन फर्मेसन गरेर गर्नु।
कहाँ हुन्छ रे भाइ? यहाँ यो 1 डिग्री हो, यो 2 डिग्री हो कि भन?
हो।
भनेको यहाँ पोजिटिभ चार्ज मोर स्टेबल हो, जहाँ पोजिटिभ चार्ज मोर स्टेबल हुन्छ त्यहाँ रियाक्टेन्टको नेगेटिभ पार्ट जोड्ने हो। अथवा सर्टकटमा बुझ्नु पर्यो भने मा रुल लगाइदियो, मा के रुलले बाबु, मा। र यहाँ मा दुईचोटि गर्ने, यहाँ आएर यहाँ यस्तो गरिदिने, CH3 carbon, यहाँ एक्स, फेरि एक्स जोडिदियो अनि सिङ्गल बन्डमा कन्भर्ट गरिदियो। CH थियो, दुईचोटि एच जोड्यो, यो लु, लु, आन्सर, लु, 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 बुझ्यो रे, बुझ्यो रे?
बुझेको छैन फेरि भन, फेरि बुझाउँछु म।
बुझ्यो सर, बुझ्यो।
भनेको मार्कोभनिकोभ्स एडिसन गरिदिने, दुईचोटि गरिदिने कि त्यो भन्न खोज्या। भाइ भाइ के साथ जाएगा बाबु, रुल यही हो, भाइ भाइ के साथ जाएगा। बोल्दै बोल्दैन भने झ्याउ लाग्छ मलाई।
हो सर, हो, भाइ भाइ के साथ जाएगा।
ल त्यो थियो एडिसन विथ एचएक्स। एउटा अर्को पनि ट्राई गर्छौ जस्तो कि हेर ल, अनि यो सिमेट्रिकल कि अनसिमेट्रिकल?
सिमेट्रिकल।
सिमेट्रिकल। यो भनेको अनसिमेट्रिकल, सिमेट्रिकल। सिमेट्रिकलमा त टेन्सनै भएन नि, जता जोडे नि भइगयो नि। यहाँ एच दुईचोटि जोडिदियो, यहाँ बिआर दुईचोटि जोडिदियो, जता जोडे नि भयो कि कुरा एउटै त हो नि। सिमेट्रिकल भएपछि त CH3C bromine bromine C hydrogen hydrogen. ल यहाँसम्म बुझाएको छ भने यस गरेर फटाफट। ल भने यदि तिम्रो अल्काइन अनसिमेट्रिकल भएको भए के गर्थ्यौ?
भाइ भाइ के साथ।
मारुल।
मार्कोभनिकोभ्स एडिसन लाउने। के लाउने भन त?
मारुल।
दुईचोटि लाउने, दुईचोटि। ल यहाँसम्म कसैलाई डाउट छ सोध्न पाइन्छ प्लिज।
सर, जब मलाई अल्केनमा लग्नु छैन, जब अल्किनसम्मै रोक्नु छ भने सर के गर्नु पर्यो?
यस्तो हुन्छ कि खासमा त्यो बेला तिमीलाई क्वेसनले क्लियरली भने हुन्छ, वान इक्विभ्यालेन्ट भने हुन्छ, यहाँ वान इक्विभ्यालेन्ट भने हुन्छ। वान इक्विभ्यालेन्ट भन्यो भने आन्सर चेन्ज हुन्छ है। फेरि के पनि भनेको छैन भने कम्प्लिट गर्नु पर्यो। वान इक्विभ्यालेन्ट भनिरहेछ भने, क्वेसनले भनिरहेछ भने CH3C यहाँ bromine double bond C H, यो आन्सर हुन्छ, बुझ्यो?
सर।
तर वान इक्विभ्यालेन्ट भनेको छैन, सिम्पली एचबिआर लेखिरहेको छ भने के बुझ्नु पर्यो? कम्प्लिट गर्ने। मजा आइरहेछ गाइज? हामीलाई किन अहिले फास्ट बुझिरहेको छौँ? हामीले अल्किन पढिसकेका छौँ त्यही भएर कि। एउटा यो इक्जाम्पल गर न। ल भन, यो भनेको सिमेट्रिकल कि अनसिमेट्रिकल भन त बाबु?
Unsymmetrical.
Unsymmetrical.
Unsymmetrical हो भनेपछि कुन रुल लाउने? मा रुल लाउने। मा रुलले के भन्छ?
Positive part goes to that carbon of double bond which has more number of hydrogen.
And negative part goes to that carbon which contains
less number of hydrogen.
गरिब गरिब हुन्छ कि sir?
Positive part, rich becomes richer. एकचोटि हेर त बाबु, यहाँ हेर त बाबु रे, बाबु रे, योसँग हाइड्रोजन छ र? यहाँ कसरी
छैन।
सर के गर्ने सर?
यहाँ ए, सुन्नु सुन्नु, मलाई भन्नु, यो कममा त अलि लफडा परेको परेन? एकचोटि हेर त, लफडा परेको परेन हेर त।
बहुत लफडा पऱ्यो सर।
पर्यो पर्यो पर्यो।
ओ त्यही भएर मैले त्यसलाई भन्थेँ अम्मा रुल लाउने, राजेश रुल लाउने। अम्मा रुल, राजेश रुलले के भनेको थियो भन त? यो जुन छ नि पोजिटिभ चार्ज लाएर चेक गर्ने, कहाँ पोजिटिभ चार्ज मोर स्टेबल हुन्छ भन, कहाँ पोजिटिभ चार्ज मोर स्टेबल हुन्छ मलाई भन त बाबु। यहाँ तिमीले पोजिटिभ चार्ज लगायो, ध्यान सुन, 2 डिग्री भयो, यहाँ लगायो 2 डिग्री भयो, ठिक छ, दुईटा 2 डिग्री। तर यहाँ पोजिटिभ लगायो अल्फा एच तिनवटा, तिनवटा अल्फा एच बाबु, तिनवटा। यहाँ पोजिटिभ चार्ज लगायो, अल्फा एच दुईटा छ कि छैन भन त? मनमनै सोच के, मनमनै सोच। यहाँ पोजिटिभ चार्ज लाउँदाखेरि अल्फा एच कतिवटा?
तिनवटा।
यहाँ लाउँदाखेरि
दुईटा।
मान्छे पोजिटिभ चार्ज यहाँ बढी स्टेबल छ कि छैन?
छ।
जहाँ पोजिटिभ चार्ज मोर स्टेबल हुन्छ त्यहाँ नेगेटिभ गरेर जोडिदिने हो कि। जहाँ पोजिटिभ चार्ज मोर स्टेबल हुन्छ त्यहाँ नेगेटिभ गरेर जोडिदिने हो। ओ my God, bromine यहाँ गएर जोडिदिने हो। कितना बार जोडेको बाबु, कितना बार जोडेको रे? दो बार। खेल बुझ्यो अब? खेल बुझ्यो?
सर यो क्वेसन छ सर।
सर बुझ्यो।
मजा आयो आएन ल भन। भनेपछि तिमीले यो पार्ट, यदि तिमीले यो कुरो जानिरहेछौ भने जुन कार्बनमा पोजिटिभ चार्ज मोर स्टेबल हुन्छ, जुन कार्बनमा पोजिटिभ चार्ज मोर स्टेबल हुन्छ त्यहाँ गएर नेगेटिभ जोडिदिने हो रियाक्टेन्टको, अर्कोमा पोजिटिभ, खतम, सबै कुरो यसमै इन्क्लुड भइसक्यो। ल भन, मजा आयो आएन क्वेसन?
सर माथिवाला कार्बनको नम्बर घटेछ सर।
सर पोजिटिभ
हजुर।
त्यो रातो वाला लेख्नु भएछ नि, रातो वालाको सेकेन्ड लाइन हेर्नु, त्यसमा कार्बनको नम्बर घटेछ,
घट्यो
तिनवटा मात्रै,
कार्बनको नम्बर।
रिएक्टेन्टमा चारवटा छ।
चारवटा छैन त्यहाँ?
चारैवटा छ त।
प्रोडक्ट वा तल भने हेर्नु न, रातोको सेकेन्ड लाइन।
ला त कति यति हो, यति हो रे।
तिनवटा। त्योभन्दा माथिको।
यहाँ
त्योभन्दा माथि।
यो क्वेसन हो नि भाइ, यसको पो आन्सर कहाँ घटेछ भन्छ?
हो, हो।
कहाँ तिनवटा कार्बन छ नि, कहाँ निदाइरहेको छ?
तिनवटा होला, तिनटै त छ नि।
चारवटा। आन्सरमा तिनैवटा।
हाइड्रोजन हो कि?
कहाँ चारवटा छ यसमा? कहाँ चारवटा छ?
एन्सरमा तिनवटा मात्रै छ, हेर्नु न त्यही यसको प्रोडक्ट।
क्वेसनमा त तिनवटै छ नि।
कार्बनै तिनवटा छ त, अनि कतिवटा हुन्छ?
ए सरी सर, तिनवटा।
हाइड्रोजनलाई कार्बन बुझ्यो कि?
अरे
ए सरी सरी सर,
राति भयो कि सर, राति भयो।
ल
राई बाई मिस्टेक भयो, चारवटा लाग्यो।
बुझेछु बुझेछु, अल्कोहल पढिसक्यो, भइहाल्छ, बुझ्छु।
भइहाल्छ सर।
Sir, excuse me sir.
सुन्न भाइ, मैले पढाएको कुरा भन्न दिएन। यो क्वेसन कस्तो, यो भन्न, यो क्वेसन कस्तो लाग्यो?
पोस्ट।
खतरा।
कडक सर, कडक।
हामीले के बुझिरहेछौँ? हाम्रो खासमा रुल के हो? यसो गर के, मा रुल लगाऊ, अनि यसो मा रुलले अलिकता दिक्कत जस्तो दिइरहेछ भने आमा रुल लगाइदियो।
अन्टी लगाउने।
सर।
भनेको मनमा नै सोच, पोजिटिभ चार्ज कहाँ बढी स्टेबल हुन्छ? जहाँ पोजिटिभ चार्ज बढी स्टेबल हुन्छ नि त्यहाँ गएर नेगेटिभ पार्ट जोडिदिने, अर्कोमा पनि ऊ जोडिदिने। ल अब हामी गर्छौँ एडिसन अफ एचओएक्स।
सर त्यसमै क्वेसन थियो एउटा, अल्फा एच बढी हुनाले त्यहाँ पोजिटिभ चार्ज मोर स्टेबल हुने होइन?
हो हो।
अनि सर त्यो कार्बनमा पोजिटिभ चार्ज मोर स्टेबल भएपछि बिआर माइनस त्यहाँ गएर जोडिन्छ नि।
हो हो, त्यही त जोड्या हो नि।
अनि सर थर्ड पोजिसनमा चाहिँ जोड्नु पर्ने होइन बिआर?
थर्ड पोजिसनमा तथै दोल्ने बाबु, यहाँ पोजिटिभ लगाएपछि त अल्फा एच दुईटा भयो नि त, यहाँ लगाएपछि अल्फा एच तिनवटा भयो नि त, यहाँ मोर स्टेबल भयो नि त, अनि यहाँ रोमिङ गरेर जोड्ने हो नि त, त्यही
यस सर। यस सर, सानो कुराले झुक्यो।
बुझ्यो नि? ल ठिक छ, ल नेक्स्टतिर जाउँ। एडिसन, अब एडिसन अफ एचओएक्समा पनि यही खेल हो, खेल यही हो बाबु। एडिसन अफ एचओएक्स। ल मलाई भन बाबु रे, HC triple bond CH, यो इथाइन हो, एचओसिएल। एचओसिएलमा होइन, यो भनेको पोजिटिभ हो, यो भनेको नेगेटिभ हो। एचओसिएलमा सिएल भनेको पोजिटिभ, ओएच भनेको, यो बुझ्यौ? यो त तोड्न आउँछ नि त, यो मैले तिमीलाई पहिला सिकाइसकेको हो, याद गर। ए भाइ कता गयो तिमीहरू यार?
सर Exception हो।
Yes sir.
Now tell me, यो अल्काइन भनेको, यो जुन अल्काइन छ नि, यो अल्काइन भनेको सिमेट्रिकल कि अनसिमेट्रिकल?
सिमेट्रिकल।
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 सिमेट्रिकल त सकिगयो नि भाइ, जहाँ जोडे नि भइगयो नि। यहाँ म दुईचोटि जोड्छु यसलाई, यहाँ दुईचोटि जोड्नु पऱ्यो, हो कि भन? यस्तो भन्छ र, HC chlorine chlorine single bond C OH OH, एउटा कार्बनमा दुईटा ओएच अनस्टेबल, तुरन्तै यहाँबाट वाटर निकालिदियो, माइनस H2O गर, माइनस H2O गऱ्यो भने के हुन्छ थाहा छ? CH Cl2 C double bond OH। ल हेर त आन्सर भन बाबु, ठिक छ कि छैन हेर त।
सर त्यो क्लोरिन कसरी पोजिटिभ हो बुझेन त्यो, फेरि भन्दैन नि।
यो एचओएक्समा यो तिमी भर्खर जोइन गरे हो?
हजुर हजुर।
यो एचओएक्समा होइन, यो बुझिराख, एचओएक्समा यो हेलोजन चाहिँ पोजिटिभ हुन्छ, ओएच चाहिँ नेगेटिभ हुन्छ के, यो सम्झिराख।
हुने नै त्यस्तै हो यसमा। ए ल हस्।
हुने त्यस्तै हो। एचओएक्समा एक्स चाहिँ पोजिटिभ हुन्छ, ओएच चाहिँ नेगेटिभ हुन्छ कि। तर एचएक्समा सुन, एचएक्समा यो नेगेटिभ हुन्छ, यो पोजिटिभ हुन्छ।
ए
एचओएक्समा यो पोजिटिभ हुन्छ, यो नेगेटिभ हुन्छ। यो सम्झिराख न यति। ल ट्राई गर्छु एउटा क्वेसनलाई ट्राई गर।
ए हस् हुन्छ।
यो बुझाएको छ भने कुचेरोभ्स रियाक्सन पनि बुझिहाल्छु क्या तिमीहरू। ल प्रोपाइनमा गर त, प्रोपाइनमा। ल
सर अलिक ब्याक गरिदिनु न।
लास्टै गर्मी छ काठमाडौँमा है।
धेरै सर, धेरै।
सर त
सर आजभोलि धेरै गर्मी भइरहेछ।
तराईमा धेरै छ सर, काठमाडौँमा छैन गर्मी।
सर।
ल यसको आन्सर निकाल, प्रोडक्ट निकाल फटाफट। यो सब क्वाडै त चलिरहेको छ नि भाइ, क्वाडै त हो नि। अरे हो कि भन न।
हो हो हो।
ल न, कुन ठाउँमा पोजिटिभ चार्ज मोर स्टेबल हुन्छ?
राइट साइड कि left side?
Left side.
Left, left.
Left side.
यहाँ दुईचोटि OH जोड्ने, यहाँ दुईचोटि क्लोरिन जोड्ने, खतम खतम बाबु खतम रे। बोल्न।
खत्तम बाबु खत्तम।
खतम खतम।
अनस्टेबल, तुरन्त के गरिदिने? वाटर निकालिदिने।
निकाल्दैन।
ल कति सिम्पल छ ल। ल यहाँसम्म कसैलाई के डाउट छ सोध्न पाइन्छ प्लिज। छ र बाबु के डाउट?
No sir.
ल अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ। हाइड्रेसन अफ अल्काइन, थाहा छ यो रिएक्सन पढाएको छु? Hydration of alkyne
छ अल्डिहाइड किटोनमा।
हाइड्रेसन अफ अल्काइन, ध्यान सुन्नु, यो खासमा अल्डिहाइड किटोनको प्रिपरेसन वाला मेथड पनि हो। यहाँ चाहिँ हामी के गर्छौँ थाहा छ? यहाँ चाहिँ हामी के गर्छौँ, अल्काइनलाई HC triple bond CH लाई केसँग रियाक्सन गर्छौँ थाहा छ? HgSO4,
Dilute H2SO4.
HgSO4
HgSO4 in presence of
Dilute H2SO4.
Dilute H2SO4।
1% लेख्नु पर्दैन,
पर्सेन्टेज छोडिदियो, कसले याद गरे। यो क्याटालिस्टको रूपमा युज हुन्छ, क्याटालिस्ट। थाहा छ मैले तिमीलाई एकचोटि चर्चा गरेको थिएँ, डाइल्युट H2SO4 भन्नु र H plus H2O भन्नु एउटै कुरो हो किन भन?
हो।
हो सर।
Yes sir.
Dilute H2SO4 खासमा कुनै पनि अल्किनलाई, कुनै पनि अल्काइनलाई डाइल्युट H2SO4 सँग रियाक्सन गर्नु भनेको हामी खासमा रियाक्सन केसँग गरिरहेछौँ? H plus H2O। याद छ मैले अल्किनमा मैले बहुत डिटेल पढाएको थिएँ नि, याद गर। H plus H2O पहिला H प्लसले अट्याक गर्छ, कार्बोक्राइन बनाउँछ, लेस स्टेबलबाट मोर स्टेबलमा कन्भर्ट हुन्छ अनि बल्ल वाटर मोलिकुल अट्याक गर्ने हो। याद छ? याद आइरहेछ? सुन, HgSO4 यसैलाई कहिलेकाहीँ यसरी पनि लेखिदिन्छ, don't be confuse. यसैलाई कहिलेकाहीँ यसरी लेखिदिन्छ Hg2+ slash H plus। मान्छे बुझ्नु, यसरी लेखिरहेछ भने अल्काइन दिइरहेछ र Hg2+ H+ दिइरहेछ भने यही रियाक्सन बुझ्नु, यही हाइड्रेसन अफ अल्काइन बुझ्ने। सो खासमा हामी यहाँ के गर्छौँ, हामी अल्काइनलाई वाटरसँग रियाक्सन गर्छौँ। वाटरसँग केसँग रियाक्सन गर्छौँ? वाटर। वाटर भनेपछि HOH हो कि भन त? पानी भन्ने बित्तिकै H र OH हो। यो नेगेटिभ हो, यो पोजिटिभ हो। यहाँ पनि हामी के लाउँछौँ? मा रुल लाउने, मा रुल। टेल मी, यो अल्काइन भनेको सिमेट्रिकल कि अनसिमेट्रिकल? फटाफट भन।
सिमेट्रिकल।
सिमेट्रिकल। यदि तिम्रो अल्काइन सिमेट्रिकल हो भने, यदि तिम्रो अल्काइन सिमेट्रिकल हो भने टेन्सनै छैन के। यदि तिम्रो अल्काइन सिमेट्रिकल हो भने जता जुन जोडे नि भयो, जता जुन जोडे नि भयो, ठिक छ, जता जुन जोडे नि भयो, यो यता जोडिदिन्छु, यो यता जोडिदिन्छु, भनेपछि के भन्छ होला ल, के भन्छ होला थाहा छ? CH2 double bond C OH H, ठिक छ र त? ए भाइ बोल्न रे।
Yes sir.
ठिक छ सर।
थाहा छ carbon double bond carbon, double bond वाला कार्बनसँग OH, यो फर्मलाई हामी के भन्छौँ? Enol form.
Enol.
And this is unstable, यो अनस्टेबल हुन्छ। तुरन्त के हुन्छ?
भिनाइलवाला होइन यो?
Tautomerism.
टौटोमेराइज हुन्छ। के हुन्छ? टौटोमेराइज। टौटोमेराइज भएर के हुन्छ? ध्यान दिनुहोस्, टौटोमेराइजेसन कसरी हुन्छ हेर। यो अक्सिजनसँग भएको हाइड्रोजन यो CH2 सँग आउँछ, यो पाई बन्ड यहाँ जान्छ कि यस्तो भन्छ होला र CH3 C double bond O CH3 C double bond OH, acetaldehyde. Acetaldehyde. मलाई भन यो टटोमराइजेसन किन भयो भन त? टटोमराइजेसन यो काण्ड किन यहीँ किन, यहीँ यो बनेर फाइनल प्रोडक्ट किन भएन? Why this is not the final?
Enol form Unstable भएर।
Because this is the enol form and this is very very unstable. र हामीले के थाहा छ, इनोल फर्म किटो फर्म के हुन्छ? डाइनामिक इक्विलिब्रियममा हुन्छ। यो यता कन्भर्जन, यो यता कन्भर्जन, यो यता कन्भर्जन भइराखेको हुन्छ कि। यदि यो स्टेबल भएको भए फर्दर अरू कम्पाउन्डमा कन्भर्ट हुनेवाला थिएन। यो अनस्टेबल भएको कारणले केमा कन्भर्ट भएको? स्टेबल कम्पाउन्डमा कन्भर्ट भएको हो। यो इनोल हो, इनोललाई किटो फर्ममा कसरी लाने? यो एचलाई यहाँ लगिदिने, पाई वानलाई यता लगिदिने। ल खेल बुझ्यो भाइ? भनेको तिमीले के बुझ्नु पर्यो, इथाइन भन्ने कम्पाउन्डले के दिन्छ? अल्डिहाइड दिन्छ।
बाँकी सबै अल्काइनले के दिन्छ? किटोन दिन्छ के। बाँकी सबैले के दिन्छ गाइज भन त? किटोन। बाबुले भन त।
किटोन।
ल यो गर त, तिमीहरू गर त। ल यहाँ हामी केसँग रिएक्सन गर्छौँ? वाटरसँग। ल गरिहाल त।
एसिटोन।
सबैलाई गराउँदैन भाइ।
प्रोपेन।
मैले एउटा चाहिँ ऊ राखेको थिएँ कि खासमा स्टोरी राखेको थिएँ कि if you try अनि you may be win or you may lose होइन, if you don't try you will always lose भनेर एउटा स्टुडेन्ट ट्याक्क मलाई स्क्रिनसट आफ्नो वालमा उसले टाल्यो क्या, त्यो लेखेर कस्तो राम्रो लाग्यो मलाई।
ए, त्यो जयन मिलन सरले पनि अस्ति नै हालेको थियो, मैले हेरेको थिएँ।
हो, यो म धेरै पछि क्लासमा भन्ने गरेको छु कि चार एउटा स्टुडेन्टले मलाई अहिले मेसेज पनि गरेको थियो, उसले डक्टर पढिरहेको छ उसले होइन, I still remember this lines of yours भनेर मेसेज गरेको अहिले।
सर केमिस्ट्री कसरी पढ्ने सर, अलिकति भनिदिनुहोस् सर।
यहीँ जसरी पढाइरहेको छ त्यसरी पढ्ने, हेर न ठ्याक्कै यसरी नै पढ्ने हो, अरू केही तरिकै छैन यो चाहिँ पढ्ने। बाबु रे गर्न फटाफट गर्न, पानी जोड न, पानी जोड।
एसिटोन।
मलाई भन, एच प्लस ओएच माइनस जोड्नु पर्यो, मार्कोभनिकोभ्स एडिसन लाउनु पर्यो। Positive part goes to that carbon which contains more number of hydrogen, negative part goes to that which contains less number of hydrogen. यदि मामला फस्यो भने मा रुल लाउन मिलिरहेको छैन भने हामी के रुल लाउने भने अम्मा रुल। आमा रुल के, आमा रुलले के भन्छ?
आम्मा।
दुइटैमा मनमनै पोजिटिभ चार्ज लगाएर हेर कुन ठाउँमा पोजिटिभ चार्ज मोर स्टेबल रहेछ, जुन ठाउँमा पोजिटिभ चार्ज मोर स्टेबल रहेछ त्यहाँ के जोडिदिने? ओएच, मतलब नेगेटिभ पार्ट। ल भनेपछि यसको आन्सर यस्तो होला, हेर त यस्तो होला, हेर त यसको आन्सर यस्तो होला, CH3COH double bond CH2। Tell me guys, यो भनेको स्टेबल कि अनस्टेबल इनोल हो रे?
Unstable.
Unstable भनेपछि यो हाइड्रोजन के हुन्छ यहाँ आउँछ कि, यो पाइ बन्ड यहाँ गइदिन्छ, टोटोमेराइजेसन हुन्छ, टोटोमेराइजेसन। मजा आइरहेछ गाइस? थाहा छ यो रियाक्सनको नाम नेम रियाक्सन, कुचेरोभ्स रियाक्सन। ल भने यो रियाक्सनको नाम के भन त? कुचेरोभ्स रियाक्सन। फेरि भन्न, ए बोल्न बे,
स्पेलिङ देखाउनु न।
यो रियाक्सनको नाम के हो रे बाबु?
रोप्स।
कुचेरोभ्स रियाक्सन।
कुचेरो।
भनेको आजबाट तिमीले के बुझ भन्दाखेरि इथाइनले अल्डिहाइड दिन्छ, बाँकी सबै अल्काइनले के दिन्छ? किटोन दिन्छ। यति सम्झिनु पर्यो।
एउटा कपी भ्याइन्छ जस्तो छ।
के चाहिँ
हाइड्रोकार्बनले।
के गर्ने, पढाउनु त पर्छ भाइ। अब क्वेसन बनेन भन्छ अनि मलाई दुःख लाग्छ नि त फेरि, हो किन भन न।
हो सर।
पातलो कपी जस्तै हो।
होइन, ठिक छ सर, पढाउनु जति कन्टेन्ट छ।
यदि सब मैले फाल्तु त के पढाएको थिएँ, सब चाहिने चाहिने नै हो, तिमीलाई त्यस्तो लाग्छ।
होइन, ठिक छ सर।
ल अर्को हेर, अक्सिडेसन बाई बियर्स रिएजेन्ट, यो पनि इम्पोर्टेन्ट हो नि।
हो सर, हो।
एउटा मैले गायब गरिदिएको छु बिचमा, तिमीले भने एउटा मैले गायब गरिदिइसकेँ, सिलिनियम डाइअक्साइडलाई मैले गायब गरिदिइसकेँ।
नगर्नु न सर, मेरो कपी बाक्लो छ sir.
Oxidation by Baeyer's reagent, what is Baeyer's reagent भन त?
Alkaline KMnO4.
Alkaline के?
Alkali.
1% alkaline, 1% alkaline KMnO4। यसको काम के हो थाहा छ? याद अल्किनमा पनि के गरेको थियो याद गर्दा? अल्किनमा के गरेको थियो गाइज?
ओएच लगाएर जोड्दै।
Hydroxylation.
होइन, एउटा पाइ बन्ड ब्रेक गरेको थियो याद छ? यो पाइ बन्डलाई ब्रेक गरेको थियो, यहाँ ओएच ओएच जोडेको थियो याद छ? यहाँ त दुईटा पाइ बन्ड ब्रेक गर्नु पर्यो, दुईचोटि ओएच ओएच जोड्नु पर्यो। यस्तो भन्छ होला हेर त, ओएच ओएच, ठिक छ हेर त, एउटा कार्बनमा दुईटा ओएच अनस्टेबल हुन्छ, तुरुन्त यहाँबाट वाटर निकाल, वाटर निकाल। भनेपछि के भन्छ होला बाबु भन त? माइनस H2O गऱ्यो भने हेर त ठिक छ भाइ, कता गयो तिमीहरू यार?
ठिक छ।
Yes sir.
दुईटा वाटर होइन?
दुईटा वाटर। यहाँसम्म कसैलाई के डाउट छ भने सोध्न पाइन्छ। अवश्य।
सर, यसको नाम dicarbonyl compound.
Yes, this is dicarbonyl compound. यसको नाम के हो? Dicarbonyl compound. फेरि भने यसको नाम के भन त? बोलो बोलो।
Dicarbonyl.
यसको नाम के हो? Dicarbonyl compound. अब सुन, अब हामी के गर्छौँ? Reaction with Tollens reagent. What is Tollens reagent भन त?
Ammoniacal silver.
Ammoniacal silver nitrate solution.
Reaction with Tollens reagent. Ammoniacal silver नाइट्रेटको सोलुसनलाई हामी के भन्छौँ? Tollens reagent. थाहा छ टलेन्स रिएजेन्टसँग कस्तो अल्काइनले रियाक्सन गर्छ थाहा छ? Only Terminal alkyne.
Terminal.
अब धेरैले सोचेर यो टर्मिनल अल्काइन भने के हो? यस्तो के RC111CH। ल, only terminal alkyne due to the presence of acidic hydrogen. अब ध्यान दिई सुनेर, RC111CH reaction गरौँ केसँग थाहा छ? एमोनिएकल सिल्भर नाइट्रेटको सोल्युसन। ठिक छ, सल्ट बनाइदिन्छ, सल्ट यस्तो RC111C negative Ag positive salt बन्यो कि सिल्भर एसिटलाइड भन्छ। यो कस्तो कलर हुन्छ? व्हाइट प्रेसिपिटेट हुन्छ यो। This is white precipitate. यो अमोनिकल सिल्भर नाइट्रेट भने के हो थाहा छ? NH4OH
plus AgNO3।
यस। मलाई भने तिमीलाई कसैले क्वेसन यो सोध्यो, अल्काइन टर्मिनल अल्काइन ले टलेन्स रिएजेन्टसँग सिल्भर मिरर टेस्ट दिन्छ कि दिँदैन?
दिन्न।
दिन्न। सिल्भर मिरर टेस्ट भनेको अल्डिहाइडले दिने हो। मलाई भन, अल्काइनले मतलब टर्मिनल अल्काइनले टलेन्स रिएजेन्टसँग टलेन्स टेस्ट दिन्छ दिँदैन?
दिन्छ।
दिइहाल्छ। So don't be confuse, Tollens test र सिल्भर मिरर टेस्ट भनेको फरक फरक कुरा। टलेन्स टेस्ट भनेको टलेन्स रिएजेन्टसँग के गर्नु पर्यो? रियाक्सन गर्नु पर्यो अनि एउटा चाहिँ आइडेन्टिफाइङ टाइपको कम्पाउन्ड बनाउनु पर्यो। मलाई भन त, मैले दुईटा अल्काइन लिएँ अथवा यस्तो एउटा मैले अल्किन लिएँ, एउटा बिकरमा अल्किन, अर्को बिकरमा मैले टर्मिनल अल्काइन लिएँ। दुईटालाई मैले टलेन्स रिएजेन्टसँग रियाक्सन गरेँ। एउटाले रियाक्सन गर्छ, अल्किनले गर्दैन, टर्मिनल अल्काइनले गर्छ। रियाक्सन गरेर के दिन्छ भने व्हाइट प्रेसिपिटेट। सो दुईटा बिकरमा छ, एउटामा बिकरमा अल्किन अर्कोमा प्रोपाइन छ भने मलाई थाहा छैन कुनमा के हो। म के गर्छु, दुईटैबाट हल्का हल्का स्याम्पल लिन्छु। दुईटैलाई म के गर्छु, केसँग रियाक्सन गर्छु भने त?
अमोनिकल एजेन्ट।
Ammoniacal silver nitrate.
Tollens रिएजेन्टसँग reaction गर्छु। आफ्टर रियाक्सन, रियाक्सन भइसकेपछि आफ्टर रियाक्सन व्हाइट प्रेसिपिटेट बन्यो भने त्यो के हो?
टर्मिनल.
अल्काइन हो। बनेन भने त्यो अल्किन हो। ठिक छ। सो मलाई भन, टर्मिनल अल्काइनले टलेन्स टेस्ट टलेन्स त दिइहाल्छ नि, तर के चाहिँ दिँदैन भन त? सिल्भर मिरर टेस्ट चाहिँ दिँदैन। बुझ्यो यहाँसम्म?
Yes sir.
ल, धेरैलाई यो पनि थाहा थिएन होला।
सर,
रियाक्सन एमोनिएकल।
सर, त्यो सिल्भर मिररवाला पनि भन्नु।
ल, सिल्भर मिरर टेस्ट भनेको त याद गर त, यो अल्डिहाइडसँग रियाक्सन गर्दाखेरि जुन सिल्भर मिरर बन्छ नि, सिल्भर मिरर बन्छ, त्यही भएर हामी के भन्छौँ? सिल्भर मिरर टेस्ट भन्छौँ। यहाँ त सिल्भर मिरर बनाएको छैन नि त, कहीँ पनि बनाएको छ र? भनेपछि यसलाई त सिल्भर मिरर टेस्ट भन्न मिल्दैन नि त। यहाँ तर सल्ट बन्यो, जसको कलर के हुन्छ? व्हाइट हुन्छ कि। सल्ट प्रेसिपिटेट भएर तर निस्क्यो व्हाइट प्रेसिपिटेट।
ल, reaction with ammoniacal Cu2Cl2 solution, cuprous chloride solution, ammoniacal. What is the meaning of ammoniacal Cu2Cl2? NH4OH plus Cu2Cl2. अब ल, this is terminal alkyne R C triple bond CH. Reaction गर NH4OH plus Cu2Cl2। के भन्छ थाहा छ? R C triple bond C negative Cu positive. यो जुन भन्छ नि, यो पनि सल्ट हो, कपर एसिटालाइड भन्छ। कलर कस्तो हुन्छ? Red precipitate. बुझ्यो बाबु के भन्छ भने त? Red precipitate. फेरि भन बाबु।
White precipitate.
Yes, red precipitate. फेरि भन, के भन त? Red precipitate.
Red precipitate.
भनेको यो दुईटा रियाक्सन छ नि, एउटा सिल्भर मिररसँग, सरी के अरे टलेन्स रिएजेन्टसँग, अर्को भनेको एमोनिकल, यो दुइटैले के गरिरहेछ त भन्दा टर्मिनल अल्काइनलाई आइडेन्टिफाई गरिरहेछ कि। एउटा क्वेसन भन त मलाई, प्रोपिन के अरे बाबु भन त, and propyne, propene and propyne can be distinguished, ठिक छ, बाई एमा Br2CCl4। ल भन, डिस्टिङ्ग्विस कि not distinguish?
Not distinguish.
Tell me guys, distinguish कि not distinguish?
ना ना ना।
No sir.
Alkaline KMnO4
ना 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 ना।
सर दिन्छ।
दुवैले दिन्छ
AgNO3 in NH4OH।
देगा देगा।
अच्छा, यही त हो नि टलेन्स रिएजेन्ट भनेको।
देगा।
टलेन्स।
प्रोपाइन, सुन, प्रोपाइनले टलेन्स रिएजेन्टसँग रियाक्सन गरेर के बनाउँछ थाहा छ? प्रोपाइनले टलेन्स रिएजेन्टसँग रियाक्सन गरेर के बनाउँछ थाहा छ?
White PPT.
White PPT salt.
White precipitate. White precipitate. प्रोपिनले reaction गर्दैन कि।
सर
भनेपछि डिस्टिङ्ग्विस भयो कि भएन?
सर
हजुर,
भयो सर, एकदम मजा।
त्यो बेयर टेस्टले सर दिँदैन यो प्रोपिन एन्ड प्रोपाइनको टेस्ट, टेस्ट अफ अनसेचुरेसन?
दुइटै दियो त अनि डिस्टिङ्ग्विस गर्न मिलेन नि त भाइ, दुइटै दियो नि, दुइटै सेम टाइपको काम गरेन बाबु, बबुवा रे।
डिकलराइज गर्छ होइन?
अनि त कसरी डिस्टिङ्ग्विस गर्न मिल्छ भन त?
त्यो छ सर, तर सर 11मा पढाउँदाखेरि सर यो बेयर टेस्टले पनि दिन्छ टेस्ट अफ अनसेचुरेसन, त्यस्तो पढेको थिएँ।
म के भन्नु, मेरो क्वेसन अर्कै हो। मैले भनेको टेस्ट अफ अनस्याचुरेसन त प्रोपिनमा दुइटै दिन्छ, मैले माने, त्यही भएर त यो डिस्टिङ्ग्विस गर्न मिलेन भन्न खोजिरहेको छु के।
अँ, अँ,
एउटा बिकरमा प्रोपिन, अर्को बिकर प्रोपाइन छ, Br2CCl reaction गर्यो भने दुइटैले के बनाइदिन्छ? कलरलेस, के अरे के बनाउँछ रे बाबु? Colourless, colourless solution. Distinguish गर्न मिल्यो त अब?
मिलेन।
यदि Br2CCl4 ले प्रोपिनसँग रियाक्सन गरेर एउटा रेड कलर दिएको भए अनि प्रोपाइनले ब्लू कलर दिएको भए हो डिस्टिङ्ग्विस गर्न मिल्यो।
अँ, सर।
यहाँ त प्रोपिन पनि Br2CCl4 सँग रियाक्सन गरेर कलरलेस सल्युसन बनाइरहेछ, प्रोपाइन फन्टुसले पनि के गरिरहेछ?
हो।
कलरलेस सल्युसन बनाइरहेछ। भनेपछि अब डिस्टिङ्ग्विस गर्न मिल्यो त?
सर।
प्रोपिन मिलेन नि त, कुन प्रोपिन कुनमा छुट्याउन मिलेन नि त। तर AgNO3 NH4O सँग रियाक्सन गर्यो भने योसँग रियाक्सन गर्दाखेरि के हुन्छ भन्दाखेरि यसले यो फन्टुस त रियाक्सनै गर्दैन, यसले त रियाक्सन गर्छ, व्हाइट प्रेसिपिटेट दिन्छ। दुईटाबाट मैले हल्का हल्का स्याम्पल लिएँ, दुइटैलाई मैले रियाक्सन गरेँ, केसँग? NH4OH AgNO3 सँग रियाक्सन गरेँ। आफ्टर रियाक्सन यदि व्हाइट प्रेसिपिटेट देखा पर्यो भने त के हो रे बाबु? प्रोपाइन हो। देखा परेन, त्यो कम्पाउन्ड के हो? प्रोपिन। मजा आइरहेछ गाइस?
एकदम मजा आइरहेको छ सर।
यस्तो।
अब क्वाड त
अनि एउटा एमोनिकल कपर क्लोराइडसँग पनि डिस्ट्रोय गर्छ मिल्छ।
गर्छ गर्छ। एमोनियकल Cu2Cl2 सँग रियाक्सन गर्दाखेरि प्रोपिनले रियाक्सन गर्दैन, प्रोपाइनले रियाक्सन गर्छ, अनि रियाक्सन गरेर सल्ट बनाउँछ, जसको कलर कस्तो हुन्छ? रेड प्रेसिपिटेट हुन्छ। सक्यो। थाहा छ डिस्टिङ्ग्विस
सर, यसलाई पनि कुनै रिजेन्ट भन्छ एमोनिकल कपर क्लोराइडलाई?
भन्छ, एमोनियकल कपर क्लोराइडलाई भन्छ, एमोनिकल कपर क्लोराइड नै भन्छ, बुझ्यौ? क्युप्रस क्लोराइड भन्छ। ल, मजा आइरहेछ गाइस, मजा आइरहेछ?
एकदम सर, एकदम एकदम।
अब यसमा 10 मिनटको कन्टेन्ट बाँकी छ, नेक्स्ट क्लासमा हामी बेन्जिन स्टार्ट गरिहाल्छौँ। बाई बाई, निद्रा लाग्यो यार, टाउको दुख्यो, बाई।
So much, sir.
Sir सर अल्किनदेखि अलि स्क्रिनसट दिँदा सजिलो हुन्थ्यो।
एकछिन।
ल ल ल।
सर एकपल्ट सुन्नु।
सर एउटा कुरा सोधौँ?
भन।
सर जुन त्यो अल्कली KMnO4 भन्नुभयो नि, त्यही सर अघिको सर त्यो अल्कली KMnO4 ले दिँदैन टेस्ट?
सर यो
ए भाइ, त्यो त अल्कलाइन के भन्नु फोर अल्किनले पनि रियाक्सन गरिहाल्छ नि त्यो।
टेस्ट अफ अनुसार।
सर यो रियाक्सनहरूले एसिडिक नेचर देखायो भन्न पाइन्छ?
कुन रियाक्सनहरूले?
यो लास्टको दुईटा।
पाइन्छ तर
Sir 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 sir.
भन भन।
Sir के भन्छ अरे, ल अफ स्टिकियोमेट्रीहरू त्यो मोल कन्सेप्ट च्याप्टरमा इन्क्लुडेड छ?
त्यसमै छ हो।
ए हस् सर।
अनि एसिडिक नेचरको लागि बाबु तिनवटा रियाक्सन हामी छुट्टै पढ्छौँ। रियाक्सन विथ NaNH2 पढ्छौँ, रियाक्सन विथ हामी पढ्छौँ सोडियमसँग रियाक्सन पढ्छौँ, अनि अर्को चाहिँ रियाक्सन विथ हामी चाहिँ केसँग पढ्छौँ भन्दाखेरि ग्रिग्नार्ड रिएजेन्टसँग। ल अब यो होइन, अब 10 मिनट मात्रै बाँकी छ, 10 मिनट 15 मिनट बाँकी छ, सकाएर म बेन्जिन स्टार्ट गर्छु ल।
सर अर्को लेक्चर सकिन्छ।
Good night.